सम्पूर्णमा नमस्कार। मेरो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मैले लोकसेवा आयोग तयारी गरिरहनुभएका सम्पूर्ण परीक्षार्थीलाई सहयोग पुग्ने उद्देश्यले एउटा भिडियो सामग्री ल्याएर उपस्थित भइसकेको छु। आजको भिडियोमा नेपालको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, भौगोलिक, पर्यावरणीय लगायत राष्ट्रिय र अन्तर्राष्ट्रिय विषयहरू समावेश गरिएको छ। अब ढिलो नगरी सुरु गरौँ। आजको पहिलो प्रश्नतर्फ लागौं। पहिलो प्रश्न रहेको छ, नेपालको पहिलो प्रधानमन्त्री को हुन्? भीमसेन थापा। भीमसेन थापाले 1863 मा राहदानीको सुरुवात गरे भने नेपाल र अंग्रेज बीच सुगौली सन्धि हुँदा प्रधानमन्त्री भीमसेन थापा थिए। प्रश्न नम्बर 2, नेपालमा संघीयता कहिले लागू भयो? 2072 सालको संविधानबाट। नेपालको जुन 72 सालमा बनेको संविधान छ, संविधान सभाबाट बनेको पहिलो संविधान हो भने विश्वको 44औं संविधान हो। नेपालको संविधानमा 35 भाग 308 धारा र 9 अनुसूची रहेका छन्। नेपालको संविधानका मुख्य विशेषताहरू संघीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, संघीयता, शक्ति पृथकीकरण, सन्तुलन नियन्त्रण, लोकतान्त्रिक मूल्य मान्यता र विधिको शासन रहेका छन्। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपालको पहिलो अस्पताल कुन हो? यसको उत्तर रहेको छ वीर अस्पताल। वीर अस्पतालको निर्माण चाहिँ 1947 को साउन 12 गते वीर शमशेरका पालामा भएको थियो। त्यसैगरी ट्रमा सेन्टर, टिचिङ हस्पिटल भारतको सहयोगमा निर्माण भएका हुन् भने कान्ति बाल अस्पताल जापान र सिभिल हस्पिटल चीनको सहयोगमा निर्माण भएका हुन्। अर्को प्रश्न रहेको छ, नेपालको पहिलो महिला प्रधानमन्त्री को हुन्? यसको उत्तर रहेको छ सुशीला कार्की। सुशीला कार्की 2082 सालको भाद्र 27 गते प्रधानमन्त्री नियुक्त भएकी थिइन्। भाद्र 23 र 24 गते नेपालमा जेनजी आन्दोलन भएको थियो। प्रश्न नम्बर 5, नेपालको पहिलो राष्ट्रपति को हुन्? यसको उत्तर रहेको छ रामवरण यादव। 2065 सालको साउन 4 गते रामवरण यादव राष्ट्रपति पदमा निर्वाचित भएका थिए भने उपराष्ट्रपति पदमा परमानन्द झा 2065 को साउन 6 गते निर्वाचित भएका थिए। त्यसैगरी 2065 सालको साउन 6 गते नेपालको नयाँ राष्ट्रिय गान प्रचलनमा आएको थियो। अर्को प्रश्न रहेको छ, नेपालको सबभन्दा पुरानो राजनीतिक दल कुन हो? यसको उत्तर रहेको छ प्रजा परिषद। प्रजा परिषदको स्थापना 1993 को जेठ 20 गते भएको थियो। प्रश्न नम्बर 7 तर्फ लागौं, नेपालको पहिलो महिला उपप्रधानमन्त्री को हुन्? यसको उत्तर रहेको छ शैलेजा आचार्य। त्यसैगरी अर्को प्रश्न रहेको छ, महिला मन्त्री को हुन्? द्वारिका देवी ठकुरानी। नेपालमा 2015 सालमा आम निर्वाचन भएको थियो। 15 सालको आम निर्वाचनमा 4 सिट नेपाल कम्युनिस्ट पार्टीले जितेको थियो भने 74 सिट नेपाली काङ्ग्रेसले जितेको थियो। त्यसमध्ये चाहिँ 109 सिट मध्ये एकजना मात्र महिला उम्मेद्वार निर्वाचित हुनुभएको थियो, द्वारिका देवी ठकुरानी। प्रश्न नम्बर 9 तर्फ लागौं, नेपालमा पहिलो जनगणना कहिले भयो? यसको उत्तर रहेको छ 1968 सालमा चन्द्र शमशेरका पालामा पहिलोचोटि जनगणना भएको थियो। जनगणना लिने संस्था थियो सेन्सस गोस्रा। प्रश्न नम्बर 10 मा रहेको छ, नेपालमा कतिवटा महानगरपालिका रहेका छन्? यसको उत्तर रहेको छ 6वटा र उपमहानगरपालिका 11वटा रहेका छन् भने नगरपालिका 276, गाउँपालिका 460 र वडाको संख्या 6743वटा रहेको छ र नेपालमा 753 स्थानीय तह रहेका छन्, जसलाई स्थानीय सरकार पनि भनिन्छ र 753 स्थानीय सरकार र 7वटा प्रदेश सरकार र एउटा केन्द्रीय सरकार गरेर 761वटा सरकार अभ्यासमा रहेका छन्। प्रश्न नम्बर 11 तर्फ लागौं, नेपालको ठूलो महानगरपालिका पोखरा हो भने उपमहानगरपालिका कुन हो? यसको उत्तर रहेको छ घोराई उपमहानगरपालिका। यो दाङ जिल्लामा पर्दछ। दाङ जिल्लामा 2टा, बारा जिल्लामा 2टा र सुनसरी जिल्लामा धरान र इटहरी गरेर दुईटा र तसर्थ नेपालको 3वटा जिल्ला चाहिँ दुई दुईवटा नगरपालिका भएका जिल्लाहरू हुन्। प्रश्न नम्बर 12 तर्फ लागौं, नेपालमा सबभन्दा धेरै जनसङ्ख्या भएको महानगरपालिका काठमाडौँ हो भने कम जनसङ्ख्या भएको महानगरपालिका कुन हो भनेर कहिलेकाहीँ सोध्न सक्छ। यसको उत्तर रहेको छ विराटनगर महानगरपालिका। विराटनगरको पुरानो नाम गोग्राहा बजार हो। विराटनगर विमानस्थल नेपालको सबभन्दा होचो स्थानमा रहेको विमानस्थल हो, जुन समुद्र सतहबाट 72 मिटर उचाइमा अवस्थित रहेको छ। अर्को प्रश्नतर्फ लागौं, नेपालमा सबभन्दा थोरै जनसङ्ख्या भएको नगरपालिका कुन हो? यसको उत्तर रहेको छ ठुलीबेरी नगरपालिका डोल्पा। डोल्पा जिल्ला नेपालको सबभन्दा ठुलो जिल्ला हो। 7, 8, 8, 9 वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ भने सबभन्दा सानो जिल्ला चाहिँ भक्तपुर जिल्ला हो, 119 वर्ग किलोमिटर रहेको छ।
त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ नेपालको पहिलो नगरपालिका कुन हो? यसको उत्तर रहेको छ ललितपुर नगरपालिका 1976 मा स्थापना भएको थियो। र प्रश्न नम्बर 15 मा रहेको छ नेपालको पुरानो स्कुल दरबार हाई स्कुलको स्थापना कहिले र कसका पालामा भएको थियो? यसको उत्तर रहेको छ 1910 मा जङ्गबहादुर राणाका पालामा भएको थियो। र दरबार हाई स्कुलको पहिलो शिक्षक चाहिँ मिस्टर क्यानिङ हुन्, जुन चाहिँ बेलायतबाट भ्रमणपछि जङ्गबहादुरले सँगै ल्याएर आएका थिए। र प्रश्न नम्बर 16 तर्फ लागौं, नेपालको पहिलो कलेज कुन हो? त्रिचन्द्र कलेज हो। त्रिभुवन प्लस चन्द्र शमशेरको पालामा स्थापना भएको थियो 1975 सालमा। र त्यसको 2 वर्षपछि 1977बाट चाहिँ त्रिचन्द्र कलेजमा विज्ञान विषयको अध्ययन सुरु भएको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ नेपालको पुरानो विश्वविद्यालय कुन हो? यसको उत्तर रहेको छ त्रिभुवन विश्वविद्यालय 2016 सालमा स्थापना भएको थियो। प्रश्न नम्बर 18 मा रहेको छ नेपालले संयुक्त राष्ट्रसंघको सदस्यता कहिले प्राप्त गरेको थियो? यसको उत्तर रहेको छ 1955 को डिसेम्बर 14 मा। र 1955 को डिसेम्बर 14 ताका चाहिँ नेपालमा श्री 5 महेन्द्र र प्रधानमन्त्री टंकप्रसाद आचार्य थिए। नेपालले पहिलोचोटि चाहिँ 1949 को फेब्रुअरी 12 मा सदस्यताका लागि रञ्जना लिपिमा निवेदन पठाएको थियो। र संयुक्त राष्ट्रसंघको स्थापना दोस्रो विश्वयुद्धको अन्त्यपछि 1945 को अक्टोबर 24 मा भएको थियो। अक्टोबर 24 लाई संयुक्त राष्ट्रसंघीय दिवसका रूपमा मनाउने गरिन्छ। यसका संस्थापक सदस्य राष्ट्र 51 वटा थिए। हाल 193 राष्ट्र सदस्य छन् र अन्तिम सदस्य राष्ट्र दक्षिणी सुडान हो। 2011 को जुलाई 14 मा दक्षिणी सुडानले सदस्यता प्राप्त गरेको थियो। र संयुक्त राष्ट्रसंघका 6वटा आधिकारिक भाषा छन् र त्यसमध्ये अफिसियल भाषा अंग्रेजी र फ्रेन्च हुन्। 6वटा यसका अङ्ग रहेका छन् र सबैभन्दा ठूलो अङ्ग महासभा हो। त्यसमा चाहिँ सबै सदस्य राष्ट्रहरूबाट एक एकजना प्रतिनिधि रहन्छन्। र सुरक्षा परिषदमा 15 सदस्य रहने व्यवस्था छ। 15 मध्ये 5 स्थायी सदस्य र 10 अस्थायी सदस्य रहन्छन्। 5 स्थायी सदस्यलाई चाहिँ भिटो प्रयोग गर्ने अधिकार रहन्छ। र संयुक्त राष्ट्रसंघको निष्क्रिय अङ्ग भनेको जिम्मा जमानी परिषद हो र सचिवालयको प्रमुख चाहिँ महासचिव रहन्छन्। महासचिवले भाग नलिने अङ्ग भनेको अन्तर्राष्ट्रिय न्यायालय हो। अन्तर्राष्ट्रिय न्यायालयमा 15 जना न्यायाधीश रहन्छन्। न्यायाधीशको पदावधि 9 वर्षको हुन्छ। यति कुरा चाहिँ संयुक्त राष्ट्रसंघ सम्बन्धी हजुरहरूले जान्नुपर्ने हुन्छ। अर्को प्रश्नतर्फ लागौं, नेपालमा पहिलो रेल सेवा कहाँ र कहिले कसका पालामा सुरु भएको थियो? यसको उत्तर रहेको छ चन्द्र शमशेरका पालामा जनकपुर जयनगर रेलवे सेवा सुरु भएको थियो 1937 मा। प्रश्न नम्बर 21 तर्फ लागौं, नेपालको पहिलो रोपवे अथवा रन्जु मार्ग कुन हो? यसको उत्तर रहेको छ हेटौँडा काठमाडौँ अथवा काठमाडौँ हेटौँडा रोपवे चन्द्र शमशेरका पालामा निर्माण भएको थियो। 42 किलोमिटर रहेको थियो। हाल यो निष्क्रिय रहेको छ। प्रश्न नम्बर 22, नेपालमा मोटर कसको पालामा भित्रिएको थियो? यसको उत्तर रहेको छ 1950 मा वीर शमशेरका पालामा भित्रिएको थियो। वीर शमशेरकै पालामा केन्द्रीय कारागारको स्थापना भएको थियो 1951 मा। प्रश्न नम्बर 24 तर्फ लागौं, नेपालमा पहिलो संविधान कहिले जारी भएको थियो? यसको उत्तर रहेको छ 2004 मा। यो 2004 मा चाहिँ नेपाल सरकार वैधानिक ऐन 2004 घोषणा भएको थियो। यो 2005 को वैशाख 1 गतेबाट लागू हुने भनिएकोमा यो निष्क्रिय भयो, लागू भएन र लागू भएको पहिलो संविधान हो अन्तरिम शासन विधान 2007। त्यसै गरी अर्को प्रश्नतर्फ लागौं, नेपालमा पहिलो फुटबल संघ कहिले गठन भएको थियो? यसको उत्तर रहेको छ 2013। नेपालको राष्ट्रिय खेल के हो? भलिबल हो। त्यसै गरी नेपालको प्रमुख खाद्य बालीहरू कुन कुन हुन्? धान, मकै, गहुँ, कोदो र जौ। नेपालको प्रमुख वाद्य यन्त्र हो मादल। नेपालमा पहिलो पटक टेलिफोन लाइन र बिजुली कहाँ र कहिले जडान भएको थियो? सिंहदरबारमा। र नेपालको पहिलो जलविद्युत आयोजना कुन हो? फर्पिङ जलविद्युत आयोजना हो। यसको पुरानो नाम हो चन्द्रज्योति हाउस र यो 1968 मा निर्माण भएको थियो। 500 किलोवाट रहेको छ यसको क्षमता, काठमाडौँमा रहेको छ यो। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको पुरानो राजमार्ग कुन हो? यसको उत्तर रहेको छ त्रिभुवन राजपथ, जसको अर्को नाम हो बाई रोड। बाई रोडको सबभन्दा अग्लो भाग हो सिम भन्ज्याङ र यो चाहिँ भारत सरकारको सहयोगमा निर्माण भएको हो। यो 2013 सालमा निर्माण भएको थियो। प्रश्न नम्बर 33, नेपालको सबभन्दा पुरानो होटल कुन हो? होटल याक एन्ड यति हो। यो दरबार मार्ग स्थित रहेको छ। र नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज हो। नेपालमा हाल 13वटा राष्ट्रिय निकुञ्ज रहेका छन्। चितवन राष्ट्रिय निकुञ्ज 2030 सालमा स्थापना भएको हो। नेपालको सबभन्दा सानो राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज हो। यो 106 वर्ग किलोमिटर रहेको छ। त्यसै गरी सबभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज अथवा चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत भएका राष्ट्रिय निकुञ्जहरू चितवन र सगरमाथा राष्ट्रिय निकुञ्जहरू हुन्। र चितवन 1984मा सूचीकृत भएको हो भने सगरमाथा 1979मा सूचीकृत भएको हो। विश्व सम्पदा सूचीमा सूचीकृत भएका नेपालका 10वटा सम्पदाहरू रहेका छन्। र पछिल्लो सम्पदा भनेको लुम्बिनी हो, जुन 1997मा विश्व सम्पदा सूचीमा सूचीकृत भएको हो। त्यसै गरी अर्को प्रश्नतर्फ लागौं। नेपालमा सबभन्दा धेरै उत्पादन हुने तेलहन बाली कुन हो? यसको उत्तर रहेको छ तोरी। तोरीका लागि प्रसिद्ध चितवन हो, तर खाने तेलका लागि प्रसिद्ध स्थान भनेको खोकना, जुन खोकना चाहिँ ललितपुर जिल्लामा पर्दछ। प्रश्न नम्बर 36, नेपालमा सबभन्दा लोकप्रिय जात्रा इन्द्र जात्राको चलन अथवा लाखे जात्राको चलन कसले चलाए भनेर पनि सोध्न सक्छ। यसको उत्तर रहेको छ गुणकामदेव। गुणकामदेवलाई लक्ष्मीकामदेव पनि भन्ने गरिन्छ। लक्ष्मीकामदेव गुणकामदेव चाहिँ काठमाडौँ सहरका निर्माता अथवा संस्थापक भनेर पनि चिन्ने गरिन्छ। अर्को रहेको छ, नेपालमा छापाखानाको सुरुवात कसको पालामा भएको थियो? यसको उत्तर रहेको छ 1908मा जङ्गबहादुर राणाका पालामा भएको थियो। नेपालको पहिलो प्रेस हो गिद्धे प्रेस, जङ्गबहादुरले बेलायत भ्रमणबाट ल्याएका थिए। प्रश्न नम्बर 38, नेपालमा पहिलो ब्याङ्क खाता खोल्ने व्यक्ति को हुन्? यसको उत्तर रहेको छ पृथ्वी नारायण शाह। र नेपालको पहिलो ब्याङ्क कुन हो? नेपाल ब्याङ्क लिमिटेड हो। स्थापना 1994 को कार्तिक 30 गते भएको थियो। त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कको स्थापना 2013 सालको वैशाख 14 गते भएको थियो भने वाणिज्य ब्याङ्कको स्थापना 2022 सालमा र कृषि विकास ब्याङ्क 24 सालमा स्थापना भएको थियो। हाल नेपालमा वाणिज्य ब्याङ्कहरूको संख्या 19वटा रहेको छ। विदेशी ब्याङ्कमा पैसा जम्मा गर्ने चलन कसको पालाबाट सुरु भएको हो? यसको उत्तर रहेको छ वीर शमशेरका पालाबाट। र त्यसै गरी नेपालको पहिलो चलचित्र निर्माता को हुन्? डम्बर शमशेर राणा। नेपाली भाषाको पहिलो चलचित्र कुन हो? सत्य हरिश्चन्द्र हो। यो भारतमा निर्माण भएको थियो। र नेपालमा निर्माण भएको नेपाली भाषाको पहिलो चलचित्र हो आमा, 2022 सालमा निर्माण भएको थियो। त्यसै गरी नेपालमा सबभन्दा लामो नदी कुन हो? सबैभन्दा लामो नदी चाहिँ कर्णाली नदी हो, 507 किलोमिटर रहेको छ। त्यसै गरी ठुलो नदी कोशी हो, 720 किलोमिटर रहेको छ भने गण्डकी गहिरो नदी हो, 338 किलोमिटर रहेको छ। त्यसै गरी अन्य नदीहरूमा बागमती 163 किलोमिटर रहेको छ। सबभन्दा ठुलो सिँचाइ आयोजना भनेको बागमती सिँचाइ आयोजना हो। नेपालमा नदीलाई तीन स्तरमा विभाजन गरिएको छ। पहिलो स्तर हिमालयबाट उत्पत्ति भएका, दोस्रो स्तर महाभारत पर्वतबाट उत्पत्ति भएका र तेस्रो स्तर भनेको चाहिँ चुरे पर्वत श्रेणीबाट उत्पत्ति भई बग्ने नदीलाई तेस्रो स्तरको नदी भनेर चिनिन्छ। नेपालको पहिलो उद्योग कहाँ सुरु भएको थियो? विराटनगर जुट मिल विराटनगरमा भएको थियो। 1993मा स्थापना भएको। उद्योगका पिता भनेर जुद्ध शमशेरलाई चिन्ने गरिन्छ। नेपालमा पहिलो आम निर्वाचन कहिले भएको थियो? अघि पनि भने मैले 2015 सालमा आम निर्वाचन भएको थियो। 109वटा निर्वाचन क्षेत्र तोकिएको थियो। 74 सिट काङ्ग्रेसले ल्याएको थियो भने 4 सिट कम्युनिस्ट पार्टीले ल्याएको थियो। त्यसमध्ये एकजना महिला उम्मेद्वार द्वारिका देवी ठकुरानी निर्वाचित हुनुभएको थियो। नेपालको पहिलो संविधान सभा निर्वाचन कहिले भयो? यसको उत्तर रहेको छ 2064 सालको चैत्र 28 गते। नेपालमा दुई पटक संविधान सभाको निर्वाचन भएको थियो। दोस्रो पटक चाहिँ 2070 सालको मङ्सिर 4 गते भएको थियो। प्रश्न नम्बर 47 तर्फ लागौं। सनपाट खेतीका लागि प्रसिद्ध जिल्ला कुन कुन हुन्? मोरङ, सुनसरी र झापा हुन् भने कपास खेतीका लागि प्रसिद्ध जिल्लाहरू चाहिँ दाङ, बाँके, बर्दिया र कैलाली चाहिँ के हुन् त? कपास खेतीका लागि प्रसिद्ध जिल्लाहरू हुन्। अर्को प्रश्न रहेको छ, नेपालको प्रसिद्ध एकखम्बे पुल कुन नदीमा निर्माण गरिएको छ अथवा निर्माण भएको छ भनेर पनि सोध्न सक्छ। यो कर्णाली नदीमाथि निर्मित रहेको छ। बर्दिया र कैलाली जिल्ला जोड्ने जुन चिसापानीमा अवस्थित रहेको छ। यो पुलको डिजाइनर हुन् स्काइनेट। यो जापान सरकारको सहयोगमा निर्माण भएको पुल हो र यसको लम्बाइ 500 मिटर रहेको छ। अर्को प्रश्न रहेको छ, नेपालको पहिलो कारागार कहाँ स्थापना भएको थियो? यसको उत्तर रहेको छ हनुमान ढोका। नेपालको पहिलो महिला पत्रकार को हुन्? कुमारी कामाक्षा देवी। नेपालमा माटाका भाँडाका लागि प्रसिद्ध ठाउँ कुन हो? भक्तपुर। भक्तपुर माटाका भाँडाकुँडा, तरकारी, त्यसै गरी दही र चिउरा, टिकनी बोडे, यति कुराका लागि भक्तपुर प्रसिद्ध छ र काष्ठकला संग्रहालय पनि भक्तपुरमै रहेको छ। अर्को प्रश्नतर्फ लागौं, नेपालको परम्परागत चर्या नृत्य कुन जातिमा प्रचलित छ? यसको उत्तर रहेको छ नेवार समुदाय। र नेपालमा सबभन्दा धेरै बोलिने भाषा कुन हो? नेपाली भाषा हो। 44.86% नेपाली भाषा बोल्छन्। त्यसै गरी दोस्रो भाषा मैथली, भोजपुरी, तेस्रोमा भोजपुरी, चौथो थारू र पाँचौं तामाङ सहित नेपालमा 124वटा भाषा रहेका छन् भने जात जाति 142वटा रहेका छन्। नेपालको पहिलो नक्सा कहिले बनेको थियो? विक्रम सम्वत 1967मा चन्द्र शमशेरको पालामा पहिलो नक्सा बन्यो भने 68मा पहिलोचोटि बिजुली बल्यो र जनगणना भयो र 1969मा गोर्खा भाषा प्रकाशनीको स्थापना भएको थियो चन्द्र शमशेरका पालामा। र चन्द्र शमशेरकै पालामा 1977मा सती प्रथाको अन्त्य भयो भने 1981मा दास प्रथाको अन्त्य गरेका थिए। प्रश्न नम्बर 56 तर्फ लागौं, राणाकालमा प्रधानमन्त्री कार्यालयलाई के भनिन्थ्यो? खड्ग निशान अड्डा भनिन्थ्यो। खड्ग निशान अड्डा चन्द्र शमशेरको पालामा निर्माण भएको थियो अथवा यो कार्यालयको स्थापना अथवा यसको सुरुवात चाहिँ चन्द्र शमशेरले गरेका हुन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, कर्मचारीलाई ऋण दिने तेजारथ अड्डाको स्थापना कसले गरेका हुन्? रणदीप सिंहले गरेका हुन्। रणदीप सिंह प्रधानमन्त्री छँदा मारिने व्यक्ति हुन् र यिनी चाहिँ जङ्गबहादुर राणाका भाइ हुन्। राणाकालमा परराष्ट्र मामिला कसले हेर्ने गर्थ्यो? यसको उत्तर रहेको छ मुन्सी खाना। नेपालमा सबभन्दा धेरै वन क्षेत्र भएको प्रदेश कुन हो? कोशी प्रदेश हो। 18.8% रहेको छ। कम भएको प्रदेश मधेस प्रदेश हो। त्यसै गरी अर्को प्रश्न छ, सञ्चालनमा रहेको नेपालको सबभन्दा लामो सडक कुन हो? यसको उत्तर रहेको छ महेन्द्र राजमार्ग, 1027.67 किलोमिटर रहेको छ। यसको निर्माण सुरुवात चाहिँ 2019 सालमा गैडाकोटबाट राजा महेन्द्रले सुरु गरेका थिए र नेपालको निर्माणाधीन सबभन्दा लामो सडक भनेको पुष्पलाल मार्ग, मध्य पहाडी लोकमार्ग हो, जुन 1776 किलोमिटर रहेको छ। अर्को प्रश्नतर्फ लागौं, नेपालको पहिलो उपन्यास कुन हो? वीर चरित्र। नेपालको पहिलो कवि हुन् भानुभक्त आचार्य। त्यसै गरी महाकवि भनेर लक्ष्मीप्रसाद देवकोटा, कवि शिरोमणि भनेर लेखनाथ पौडेल लाई चिनिन्छ भने राष्ट्रकवि भनेर माधव प्रसाद घिमिरेलाई चिनिन्छ। नेपालको सबैभन्दा प्रसिद्ध तीर्थस्थल पशुपतिनाथ मन्दिरको निर्माण कसले गरेका थिए? यसको उत्तर रहेको छ लिच्छवीकालीन राजा प्रचण्ड देवले गरेका हुन्। पशुपतिनाथसँग जोडिएर आउने अर्को प्रश्न रहेको छ, पशुपतिमा रहेका देवलको निर्माण चाहिँ सुपुष्पले गरेका हुन् भने पशुपतिमा भट्ट पुजारी राख्ने चलन कसले चलाएका थिए? यसको उत्तर रहेको छ यक्ष मल्लले। प्रश्न नम्बर 64, नेपालमा एम्बुलेन्स सेवा कहिले सुरु भएको थियो? यसको उत्तर रहेको छ 2014 सालमा। नेपालमा खेलकुद परिषदको गठन भएको थियो 2017 सालमा। र नेपालको सबभन्दा अग्लो स्थानमा रहेको होटेल कुन हो? होटेल एभरेस्ट भ्यू नाम्चेमा रहेको छ, जुन 12,713 फिट यो संसारकै अग्लो स्थानमा रहेको होटेल हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा सीडीएमए फोन कहिले भित्रिएको थियो? यसको उत्तर रहेको छ 62 सालमा सीडीएमए र 60 सालमा प्रिपेड मोबाइल र 2056 सालमा चाहिँ पोस्टपेड मोबाइलको सुरुवात भएको थियो। प्रश्न नम्बर 69, नेपाल टेलिभिजन सेवा कहिले सुरु भएको थियो अथवा टेलिभिजन प्रसारण चाहिँ 2042 साल असार 17 गतेदेखि भएको थियो भने टेलिभिजनको स्थापना चाहिँ 41 सालमा भएको थियो। नेपालको पहिलो चिया बगान कुन हो? यसको उत्तर रहेको छ इलाम चिया कमान। यो 1920मा स्थापना भएको थियो। नेपालमा चिया खेतीको सुरुवात जङ्गबहादुर राणाका पालामा 1920 इलामबाट भएको थियो। अर्को प्रश्न रहेको छ, चिया खेतीको सुरुवात इलामबाट भएको थियो भने कफी खेतीको सुरुवात कहाँबाट भएको थियो भनेर पनि सोध्न सक्छ। यसको उत्तर रहेको छ गुल्मीबाट। नेपालको राजधानी काठमाडौँ हुनु अघि कहाँ थियो? यसको उत्तर रहेको छ नुवाकोट। र विक्रम सम्वत 1826 चैत्र 10 गते काठमाडौँ कायम भएको थियो नेपालको राजधानी। र नेपालको राजधानीसँग सम्बन्धित अर्को प्रश्न पनि रहेको छ, नेपालको राजधानी काठमाडौँ हुनेछ भन्ने व्यवस्था नेपालको संविधानको कुन धारामा उल्लेख छ? यसको उत्तर रहेको छ धारा 288 मा। त्यसै गरी नेपालको कश्मीर भनेर कुन जिल्लालाई चिनिन्छ? जुम्लालाई चिनिन्छ। र यससँग सम्बन्धित अर्को प्रश्न रहेको छ, नेपालको स्विजरल्यान्ड भनेर कसलाई चिनिन्छ? स्विजरल्यान्ड भनेर दोलखाको जिरीलाई चिनिन्छ। त्यसै गरी प्रश्न नम्बर 74, नेपालको पहिलो सरकारी पत्रिका गोर्खापत्र हो। गोर्खापत्रको स्थापना देव शमशेरले 1958 को वैशाख 24 गते सोमबारका दिन गरेका थिए। देव शमशेर राणाहरूमध्ये सबैभन्दा कम समय शासन गर्ने व्यक्ति हुन्, 114 दिन। देव शमशेरलाई स्कुलका पिता भनेर पनि चिन्ने गरिन्छ। त्यसै गरी नेपालमा ट्रली बस सेवा कहिले सुरु भएको थियो? 2032 सालबाट सुरु भएको थियो। र यो ट्रली बस चाहिँ चीन सरकारको सहयोगमा निर्माण भएको थियो। नेपालमा पहिलो टनेल सडक कहाँ बनेको छ? यसको उत्तर रहेको छ नागढुङ्गामा, 2.6 किलोमिटर रहेको छ। नेपालमा सबभन्दा बढी वर्षा हुने ठाउँ कास्कीको लुम्ले हो भने सबभन्दा कम वर्षा हुने ठाउँ कहाँ हो? यसको उत्तर रहेको छ मुस्ताङको लोमन्थाङ। र भारतको आसाम स्थित चेरापुन्जी विश्वकै सबभन्दा बढी पानी पर्ने ठाउँ हो। नेपालको लुम्ले, काठमाडौँको गोदावरीलाई चाहिँ काठमाडौँको चेरापुन्जी भनेर चिनिन्छ। प्रश्न नम्बर 80 तर्फ लागौं। नेपालमा सबभन्दा धेरै पर्यटक कहिले आउँछन्? अक्टोबर महिनामा आउने गर्छन् र असोजदेखि मङ्सिरसम्म भनेर असोजदेखि मङ्सिरसम्म नेपालमा चाहिँ बढी पर्यटक आउने गर्छन्। र आर्थिक वर्ष 81-82 मा बढी पर्यटक आएका मुलुकहरू चाहिँ भारत पहिलो नम्बरमा, दोस्रो अमेरिका, तेस्रो चीन, चौथो बेलायत, पाँचौं बङ्गलादेश र छैटौं चाहिँ अस्ट्रेलिया रहेका छन्। प्रश्न नम्बर 82, नेपालको सबभन्दा ठूलो मेडिकल कलेज कुन हो? टिचिङ अस्पताल हो। र नेपालमा पहिलो पटक पासपोर्टको सुरुवात मैले अघि पनि भने 1863 मा भीमसेन थापाको पालामा सुरु भएको थियो। नेपालको सबभन्दा ठूलो गुफा हो ब्यास गुफा, जुन तनहुँमा पर्दछ। र त्यसै गरी नेपालको पहिलो धर्मशाला हो। धर्मशाला चाहिँ पशुपतिमा स्थापना गरिएको थियो। नेपालमा सबभन्दा बढी गर्मी हुने स्थान चाहिँ नेपालगञ्ज हो। नेपालको पहिलो रङ्गीन चलचित्र कुमारी। नेपालमा सबभन्दा धेरै पाइने जङ्गली जनावर मृग हो। र कस्तुरी मृग किन प्रसिद्ध छ? कस्तुरी मृग चाहिँ कस्तुरीको नाभिमा रहेको बिनाका कारण चाहिँ प्रसिद्ध रहेको छ। नेपालको राष्ट्रिय फूल लालीगुराँस हो। राष्ट्रिय जनावर गाई, राष्ट्रिय पन्छी डाँफे हो। डाँफेमा चाहिँ 9वटा रङ रहेका हुन्छन्। त्यसै गरी नेपालको राष्ट्रिय गानका रचयिता हुन् व्याकुल माइला, प्रदीप कुमार राई। राष्ट्रिय गान पहिलो पटक चाहिँ 2065 को साउन 6 गते प्रचलनमा आएको थियो। प्रश्न नम्बर 94, विश्वकै सबभन्दा ठूलो अग्लो हिमाल सगरमाथाको नामाकरण गर्ने व्यक्ति को हुन्? बाबुराम आचार्य। सगरमाथा पहिलोचोटि आरोहण तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीले 1953 को मे 29 मा गरेका थिए। र सगरमाथा आरोहण गर्ने पहिलो महिला जापानकी जुनको ताबे हुन् भने नेपालको पहिलो महिला चाहिँ पासाङ लामो शेर्पा हुन्। प्रश्न नम्बर 95 मा लागौं। नेपालको सबभन्दा ठूलो नदी कोशी नदीको जल प्रवाह कति रहेको छ? यसको उत्तर रहेको छ 1564 क्युबिक मिटर प्रति सेकेन्ड। र नेपालमा कति भाषा बोलिन्छन्? 124, जात जाति 142। र नेपालको राष्ट्रिय झण्डामा कति रङको प्रयोग गरिएको छ? र 3वटा रङ, रातो, निलो र सेतो। त्यसै गरी नेपालमा जनगणना चाहिँ 10-10 वर्षमा लिने गरिन्छ। जनगणना र कृषि गणना चाहिँ 10-10 वर्षमा लिने गरिन्छ। नेपालमा कुल कति जिल्ला रहेका छन्? 77 जिल्ला, 7 प्रदेश र 753 स्थानीय तह रहेका छन् भने 6743वटा ओडा रहेका छन्। त्यसै गरी विश्वको सबैभन्दा पुरानो विश्वविद्यालय हो तक्षशिला विश्वविद्यालय र नेपालको सबभन्दा ठूलो ताल हो रारा ताल, 11 वर्ग किलोमिटर रहेको छ भने 167 मिटर गहिरो रहेको छ। यो मुगु जिल्लामा पर्दछ। यसलाई महेन्द्र ताल भनेर पनि चिनिन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको सबभन्दा सानो जिल्ला भक्तपुर 119 वर्ग किलोमिटर हो र ठुलो जिल्ला डोल्पा 7889 वर्ग किलोमिटर रहेको छ र नेपालको सबभन्दा धेरै जनसङ्ख्या भएको काठमाडौँ, कम जनसङ्ख्या भएको मनाङ, धेरै जनघनत्व भएको काठमाडौँ, कम जनघनत्व भएको पनि मनाङ जिल्ला हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रपिता भनेर श्री 5 त्रिभुवनलाई चिनिन्छ भने राष्ट्र निर्माता भनेर कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ पृथ्वीनारायण शाह। नेपालको पुरानो राजवंश अथवा शासन गर्ने पहिलो वंश हो गोपाल वंश, त्यसपछि अहिर वंश अथवा महिषपाल वंश र तेस्रोमा किराँत वंश हो भने चौथो सोमवंश, पाँचौं लिच्छवी, मल्ल र शाह हुँदै अहिले चाहिँ गणतन्त्रमा प्रवेश गरेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको स्वर्णयुग भनेर कसलाई, कुन काललाई चिनिन्छ? लिच्छवी काललाई चिनिन्छ। लिच्छवी कालको अंशुवर्माको समयलाई नेपालको स्वर्णयुग भनेर चिनिन्छ। र त्यसै गरी अंशुवर्माको छोरीको बिहे, जुन भिरकुटीको बिहे तिब्बतका राजा श्रङसङ गम्पोसँग गरिएको थियो। 108मा रहेको छ, नेपालको पहिलो महिला राष्ट्रपति को हुन्? यसको उत्तर रहेको छ विद्या देवी भण्डारी। र विश्वको पहिलो महिला राष्ट्रपति इसाबेल पेरो हुन्। र 109मा रहेको छ, नेपालको पहिलो महिला प्रधान न्यायाधीश चाहिँ सुशीला कार्की हुन् र नेपालको पहिलो महिला पाइलट हुन् सोनी राणा। नेपालको सबभन्दा ठुलो मन्दिर जानकी हो भने पुरानो मन्दिर कुन हो? स्वयम्भूनाथ मन्दिर हो। नेपालको सबैभन्दा अग्लो मन्दिर चाहिँ न्यातपोल देवल हो, यो भक्तपुरमा रहेको छ। त्यसै गरी बढी गजुर भएको मन्दिर चाहिँ पाटनको कृष्ण मन्दिर हो, जुन 21वटा गजुर रहेका छन्। प्रश्न नम्बर 112, नेपालको पहिलो विमानस्थल कुन हो? गौचरण विमानस्थल, जुन हाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा प्रसिद्ध रहेको छ। प्रश्न नम्बर 113मा रहेको छ, नेपालको पहिलो विज्ञान केन्द्र कहाँ स्थापना भएको थियो? यसको उत्तर रहेको छ काठमाडौँमा। त्यसै गरी अर्को रहेको छ, नेपालको राष्ट्रिय झण्डामा के के अङ्कित छ? सूर्य र चन्द्रमा। नेपालको पहिलो फिल्म कुन हो? नेपाली भाषामा बनेको पहिलो फिल्म हो आमा, 2022 सालमा निर्माण भएको थियो। नेपालको पहिलो गीत रेकर्ड गराउने महिला थिइन् मलेवा देवी थापा र पहिलो समाचार वाचक हुन् तारणी प्रसाद कोइराला। नेपालको सबभन्दा पुरानो बजार हो असन बजार। प्रश्न नम्बर 19मा रहेको छ, पजनी प्रथाको सुरुवात पृथ्वीनारायण शाहले गरेका थिए भने एग्नेट प्रथाको सुरुवात कसले गरेका हुन्? जङ्गबहादुर राणा। एग्नेट प्रथा भनेको चाहिँ श्री 3 प्रधानमन्त्रीको पद आफ्नो शेषपछि भाइ छोरामा नगएर भाइमा जाने प्रथालाई भनिन्छ एग्नेट प्रथा। नेपालको सबभन्दा ठूलो पुस्तकालय हो त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालय र नेपालमा सर्वाधिक मनाइने पर्व हो विजया दशैं र नेपालमा सबभन्दा बढी धर्मावलम्बी चाहिँ हिन्दू धर्मावलम्बी छन् 81.19। त्यसै गरी बागमती नदीको उद्गम स्थल हो बागद्वार र पोखरालाई अर्को के नामले चिनिन्छ? पर्यटकीय राजधानी अथवा पर्यटकीय नगरी पनि भन्छ। अर्को चाहिँ प्रकृतिको क्रीडा स्थलका रूपमा पनि चिन्ने गरिन्छ। प्रश्न नम्बर 124मा रहेको छ, काजी कालु पाण्डेको निधन कुन लडाईँमा भएको थियो? यसको उत्तर रहेको छ किर्तिपुरको लडाईँमा। त्यसै गरी तुलराम पाण्डे, काजी तुलराम पाण्डेको निधन चाहिँ कान्तिपुरको लडाईँमा भएको थियो भने भक्ति थापा देउथलको लडाईँमा वीरगति प्राप्त गरेका थिए। यति कुराहरू हजुरले जान्नुपर्ने हुन्छ। नेपालको पहिलो भूपग्रह नेपाली स्याट 1 सन् 2019मा प्रक्षेपण गरिएको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको जनसङ्ख्या वृद्धि दर कति छ? 0.92% रहेको छ। नेपालमा कोत पर्व कहिले घटेको थियो? नेपालमा 1903 असोज 2 गते कोत पर्व घटेको थियो भने भण्डारखाल पर्व 1903 को कार्तिक 12 गते र अलौ पर्व 1904 को श्रावण महिनामा घटेका घटनाहरू हुन्। यी पर्वहरू नेपालको इतिहासमा राणा शासन उदयका कारक मानिन्छन्। त्यसै गरी ढक तराजु मानापाथीको चलन चलाउने राजा को हुन्? यसको उत्तर रहेको छ रामशाह। न्याय नपाए गोर्खा जानु भन्ने चलन पनि रामशाहका पालामा चलेको थियो। गोर्खा राज्यका संस्थापक को हुन्? द्रव्य शाह हुन्। 1616 भाद्र 25 गते गोर्खा राज्यको स्थापना भएको हो। त्यसै गरी नेपालको नयाँ जिल्ला भनेर रुकुम पश्चिमलाई चिनिन्छ। विश्वको प्रमुख पर्वत श्रृङ्खला कुन हो? हिमालय हो। र त्यसै गरी विश्वको सबभन्दा लामो पर्वत श्रृङ्खला भनेको एन्डिज पर्वत श्रृङ्खला हो। र नेपालको प्रसिद्ध राणाकालीन मिसन चिकित्सा संस्थान अथवा मिसन हस्पिटल कहाँ रहेको छ? यो चाहिँ पाल्पा तानसेनमा रहेको छ। र नेपालको प्रसिद्ध देवघाट धाम कहाँ अवस्थित छ? यसको उत्तर रहेको छ तनहुँ, चितवन र नवलपरासी जिल्लाको सङ्गम स्थल नारायणी नदी किनारमा रहेको छ। अर्को प्रश्न रहेको छ, पशुपति मन्दिरलाई अर्को के नामले चिनिन्छ? पशुपतिनाथलाई पारसनाथ पनि भन्ने गरिन्छ। नेपालमा राणा शासनको अन्त्य चाहिँ 2007 सालको फागुन 7 गते भएको थियो। र महाकवि लक्ष्मीप्रसाद देवकोटा हुन् भने राष्ट्रकवि भनेर माधव प्रसाद घिमिरेलाई चिनिन्छ। युवा कवि भनेर मोतीराम भट्टलाई चिनिन्छ भने युग कवि भनेर सिद्धिचरण श्रेष्ठलाई चिन्ने गरिन्छ। त्यसै गरी आँसु कवि भनेर शम्भु प्रसाद ढुङ्गेलाई चिन्ने गरिन्छ। नेपालमा पुरातात्विक उत्खनन कहिलेदेखि सुरु भएको मानिन्छ? यो पनि महत्त्वपूर्ण प्रश्न रहेको छ। यसको उत्तर रहेको छ 1889मा लुम्बिनीको उत्खननदेखि। र त्यसै गरी नेपालमा सबभन्दा लामो समयदेखि सेवा गरेको सङ्घ कुन हो? यसको उत्तर रहेको छ नेपाल रेड क्रस सोसाइटी। यसका संस्थापक अथवा अन्तर्राष्ट्रिय रेड क्रस सोसाइटीका संस्थापक हेनरी ड्युना हुन्। र नेपालमा टेक्नोलोजी पार्क IT park कहाँ रहेको छ? काभ्रे बनेपा। त्यसै गरी बनेपाको काभ्रेमा रहेको छ, काभ्रेको बनेपामा रहेको छ भने नेपालको प्रमुख विज्ञान अनुसन्धान केन्द्र खुमलटार ललितपुरमा रहेको छ। नेपालको पहिलो महिला चिकित्सक हुन् सानुमाया तामाङ। नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर रहेको छ। नेपालको उत्तर दक्षिण सरदर चौडाइ चाहिँ 193 किलोमिटर रहेको छ भने पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर रहेको छ। नेपाल 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तर र 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश बीच अवस्थित रहेको छ। विश्वको 0.03% र एसियाको 0.3 र दक्षिण एसियाको 2.82% क्षेत्रफल ओगटेको छ। नेपाल एक भूपरिवेष्टित राष्ट्र हो। पूर्व, पश्चिम र दक्षिणमा भारत र उत्तरमा चीन रहेको छ। प्रश्न नम्बर 143, वेद चारवटा रहेका छन् भने उपवेद पनि चारवटा रहेका छन्। सबभन्दा पुरानो वेद ऋग्वेद हो। त्यसै गरी सङ्गीतको उत्पत्ति सामवेदबाट भएको हो। प्रश्न नम्बर 144, प्रतिनिधि सभाको निर्वाचन प्रयोजनका लागि नेपाललाई कति निर्वाचन क्षेत्रमा विभाजन गरिएको छ? यसको उत्तर रहेको छ 165 निर्वाचन क्षेत्र र प्रतिनिधि सभामा 275 सदस्य रहन्छन्। 165 प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत र 110 चाहिँ समानुपातिक निर्वाचन प्रणाली मार्फत गरेर 275 सदस्य रहने व्यवस्था छ। त्यसै गरी प्रदेशमा चाहिँ यसको ठ्याक्कै प्रतिनिधि सभामा चाहिँ जतिजना सदस्य आउँछन् त्यसको डबल चाहिँ प्रदेशमा रहने व्यवस्था छ। नेपालको प्रमुख सांस्कृतिक नाच लाखे नाच कुन समुदायमा प्रचलित रहेको छ? यसको उत्तर रहेको छ नेवार समुदाय। र 146मा रहेको छ नेपालमा पहिलो रेडियो स्टेसन कहिले स्थापना भएको थियो? सन् 1951मा भएको थियो। प्रश्न नम्बर 147, नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट मैदान कहाँ रहेको छ? किर्तिपुरमा। र नेपालको पहिलो साहित्यिक पत्रिका हो शारदा। र स्काउटका संस्थापक भनेर कसलाई चिनिन्छ? वेडेन पावेललाई चिनिन्छ। वेडेन पावेल चाहिँ स्काउटका संस्थापक हुन्। हस्त नमस्कार, आजलाई यति नै। यदि मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर साथै सब्सक्राइब गरी सहयोग गर्न सक्नुहुनेछ। हस्त नमस्कार।